नमस्कार।
नमस्कार,
तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुरको नाम भनिदिनु न।
मेरो नाम बबिता गिरी,
ए, हजुरको घर चाहिँ कहाँ हो?
सर्लाही।
सर्लाही। सर्लाहीबाट झापाको शताक्षी धाम आउनुभएको छ।
हजुर, शताक्षी धाम मन्दिर दर्शन गर्न दर्शन गर्न आएको भेटभाट।
शताक्षी धाम मन्दिरमा पुगेर ए, त्यो शताक्षी धामको बारेमा तपाईँलाई के जानकारी छ?
राम्रो छ, प्रगति हुँदैछ, राम्रो हुँदैछ।
हजुर,
जाँदा बस्न ओर्न ठिकै छ। अलि साधु सन्तलाई चाहिँ अलिकति बनेको छैन, बन्दैछ अब बिस्तारै बिस्तारै।
भन्दैछु। तपाईँले यो शताक्षी धामको बारेमा जानकारी थाहा भएको कति वर्ष भयो?
अहिले भयो होला 7 वर्ष जति।
7 वर्ष जति भयो।
हजुर हजुर,
सर्लाहीमा चाहिँ यस्ता धार्मिक तथा पर्यटकीय क्षेत्रहरू छन् कि छैनन्?
छन्, धेरै छन् मन्दिरहरू, धेरै छन् वहाँ पनि।
हजुर, केही दुई चारवटाको नाम भनिदिनु न यति बेला।
अब गणेश मन्दिरमा बस्ने साधु बाबा एउटा खडगिरी हुनुहुन्छ, दत्त मन्दिरमा बस्ने एउटा चन्द्रगिरी हुनुहुन्छ हाम्रातिर। अनि बागमतीमा बस्ने कृष्णगिरी हुनुहुन्छ,
बिहार टुङ्नु पर्दैन।
गोपालकुटी बस्ने बागमती पारी एउटा नैनामा उस के अरे मैना माता हुनुहुन्छ। पुराना पुराना साधुहरू।
हजुर, तपाईँको सर्लाहीको कुन ठाउँमा छ घर?
मेरो सर्लाहीमा मेरो बसोबास गणेश मन्दिरमा छ, घर चाहिँ माथि बेताली भन्छन्।
हजुर, अनि शताक्षी धाममा चाहिँ कहिले आउनुभएको?
शताक्षी धाममा आएको त 1 महिना भयो होला।
एक महिना भयो। तपाईँलाई चाहिँ कस्तो लाग्छ यो शताक्षी धाम धार्मिक तथा पर्यटकीय क्षेत्र शताक्षी धाममा चाहिँ आइरहँदा गइरहँदा अझै यो ठाउँमा चाहिँ के के कुराहरू भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
राम्रो लाग्छ, राम्रो प्रगति भइदियो खुसी हुन्थ्यौँ हामी। गोपाल मोहन फेरि आइपुग्नु भयो क्या। राम्रो लाग्छ, अझै प्रगति भइदियो हुन्थ्यो जस्तो लाग्छ। पुरानो प्राचीन कालका भगवान्का मन्दिर हुन्, आउन मन लाग्छ, बस्न मन लाग्छ। राम्रो प्रगति होस्, साधु सन्तहरू आउँदा बस्ने धाम बनोस्, हामीलाई राम्रो हुँदै जाओस्।
7 वर्ष अगाडिको शताक्षी धाम र अहिलेको शताक्षी धाममा
अहिले धेरै प्रगति छ, धेरै प्रगति राम्रो छ, हुँदैछ।
धेरै प्रगति भएको छ।
हजुर हजुर, राम्रो हुँदैछ, अझै पनि होस्।
राम्रो गर्ने खाना बस्छ व्यवस्था गरेर गर्नु परिहाल्छ अनि धेरै।
अहिले त धेरै टाढा टाढाबाट आउने महानुभावहरूका लागि बस्नेको व्यवस्था पनि धाम समितिले गरेको छ।
हजुर
अनि तपाईँ माता हुनुहुन्छ होइन, सर्लाहीको बारेमा केही जानकारी दिनु न, तपाईँको ठाउँको धार्मिक तथा पर्यटक क्षेत्रको बारेमा।
हजुर, ठाउँ पनि राम्रो छ, राम्रो छ हाम्रो नि प्रगति छ, राम्रो छ हाम्रो ठाउँ पनि। मन्दिर धेरै ठाउँमा छ। म बसेको ठाउँमा 7वटा मन्दिर छन्, एकै 5 बिघाभित्र छ, राम्रो छ गणेश मन्दिर।
अनि तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
म 69
69। बिहे गर्नुभएको छ कि छैन?
गरेको,
कतिजना छन् बच्चाहरू?
5 जना छ।
5जना छन्। अब त ठुला ठुला भइसक्यो होला होइन?
ए सबै बिहे गरी जिम्मा लाएर साधु भएको 20-21 वर्ष भइसक्यो। सबैको बिहेदान गरिवरी कर्म गरेको 10 वर्ष भयो, यो ब्रह्मचारीमा हिँडेको 10 वर्ष 20 वर्ष भयो।
अनि महाराज कहाँ हुनुहुन्छ?
महाराज बितिसक्नु
बितिसक्नुभयो।
9-10 वर्ष भयो महाराज बित्नु भयो।
हजुर, अनि अहिले घरमा तपाईँको सहाराको रूपमा को को हुनुहुन्छ अन्य?
अहिले कोही काठमाडौँ छन्, कोही केटाकेटी हरिणमा छन्, उनी हुन्।
हजुर,
म मन्दिरमा बस्छु, 1 घन्टा लाग्छ मन्दिरबाट घर जान, 1 घन्टा लाग्छ।
ए, अनि तपाईँहरूको ठाउँको कुनै मन्दिरको बारेमा केही भनिदिनु न यति बेला, हाम्रो तमाम दर्शकहरूले हेर्नुहुनेछ यो कार्यक्रम।
भने त राम्रो छ, राम्रो प्राचीन कालका मन्दिर छन्, गणेश भगवान्का मूर्ति विश्वमा नभएका राम्रा मूर्ति बनेका छन्, ती पनि उत्पन्नवाला मूर्ति छन्। गणेश मन्दिरमा कहाँ कहाँदेखिका मान्छे आउँछन् हाम्रा ठाउँमा पनि। सत्सङ्ग प्रवचन यसो हेर्न सुन्न बुझ्न दर्शन गर्न मन लाग्छ र आयो कि उहाँ पनि राम्रो छ, यहाँ पनि राम्रो छ, प्रगति होस्। पुरानो मन्दिर यहाँ पनि मन लाग्छ आउन।
दर्शक महानुभावहरू, आज कार्यक्रम जम्काभेटमा हामी कुराकानी गरिरहेका छौँ सर्लाही घर हुनुभएकी मातासँग। माता, अनि यो जिन्दगीको यो आरोह अवरोहमा यतिका धेरै वसन्त पार गरेर यो ठाउँमा आइपुग्नु भयो, के लाग्छ तपाईँलाई यो जिन्दगी चाहिँ के हो जस्तो लाग्छ?
हजुर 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 हो। के छ त जिन्दगी, के छ त यो जिन्दगी? हामी मेला लाउनु थियो, अब मेला लाइयो, मेला लाएर जाइन्छ, 2 दिनको मेला हो यो।
हजुर,
मेला बजार जस्तै भर्ने हो, जाने हो। अब कर्तव्य गर्नु थियो, कर्तव्य गरियो, कर्तव्य गरेपछि बालबच्चालाई जिम्मा लगाइयो, साधु बन हिँड्यो। ए आयो नि गाडी।
हवस् त, कार्यक्रम जम्काभेटमा छोटो समयका बावजुद पनि कुराकानी गर्ने मौका पायो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् हवस्, जय जय होस्, धन्यवाद। ए यो गाडी जय जय होस्, तपाईँहरूलाई धन्यवाद।
प्रगति भइरहोस्, राम्रो राम्रो होस्।
दर्शक महानुभावहरू, हामी कुराकानी गरिरहेका थियौँ सर्लाही घर हुनुभएकी मातासँग। तपाईँहरूले देख्न सक्नुहुन्छ।
जहाँ भए पनि म इच्छा लाग्छ सालमा 2-3 चोटि म आइरहन्छु।
अब हजुर भरे युट्युब च्यानल शताक्षी दर्शनमा हेर्नु होला, म भिडियोलाई देखाउनेछु। र धार्मिक तथा पर्यटक क्षेत्र शताक्षी धामबाट सर्लाही
आउनु न हजुरहरू हाम्रातिर पनि यसो कहिलेकाहीँ हेर्नु।
आउँला पछि कुनै दिन समय मिलाएर। उहाँको सवारी आइसकेको छ। नमस्ते काँकरभिट्टा
5 नम्बर ल के को
सवारी।
विदाई गर्नु।
दर्शक महानुभावहरू, हामी विविध क्षेत्रमा रहेका महानुभावहरूसँग गरिएको अन्तरङ्ग कुराकानी पनि हाम्रो च्यानलमा देखाउँदै आएका छौँ। आज हामीले सर्लाही घर भएकी मातासँग कुराकानी गरेका थियौँ र नमस्ते काँकरभिट्टा यातायात गाडी नम्बर 1010।